अनि शान्ति, तपाईँ शान्ति कार्यक्रम छ नि, शान्तिपूर्ण कार्यक्रममा चाहिँ ती एमाले र काङ्ग्रेसले जहाँ जे जे गरे पनि त्यसमा चाहिँ हामीलाई छुट छ, हामी उसैको मान्छे हौँ भन्नु पर्यो होइन, नत्र शान्तिपूर्ण कार्यक्रम पनि यस्तो हुन्छ सर यो।
ठिक छ, ठिक छ, होइन होइन, ठिक छ, तपाईँहरू चाहिँ जानु होला, जिल्ला प्रशासन कार्यालय जानु, त्यसपछि अनुमति दिने कुराहरू हामीलाई चाहिँ के छ भने
अनुमति त जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय मागिसकेको होइन। अब उहाँहरूले दिने नदिने कुरा त्यो के कारणले सुन्नु, अब हामीले मात्रै अनुमति नपाएको हो कि अब यो 6 गतेले पनि अनुमति पाउँदैन भन्ने कुरा सर।
ठिक छ, यसो हो, सुन्नु होइन, हामीलाई सुन्नुहोस् है, हामीलाई चाहिँ अहिलेसम्म जानकारी आएको छैन,
मेरो घर उतिनेरि पर्छ।
यो सुन्नु न,
जानकारी आएपछि पछाडि
यहाँ कहिल्यै गुन्डाहरू आएर भाँड भैलो
एमालेको यो भोलिन्टियर फोर्सले भनेर नि
ठिक छ।
उठाएको
यिनीहरूले 6 गते
तपाईँ यो होइन,
चाहिँ मैले बुझेको छैन र म पनि आइराखेको छु हो कि।
ए मैले बुझ्नु खोजेको सर, सानो कुरा है।
यो पोलिटिकल इस्युमा हामीलाई नगर्नु होला, हामीलाई थाहा छैन, तपाईँहरू चाहिँ बौद्धिक मान्छेहरू हुनुहुन्छ, बुझ्नुभयो होला।
हो होइन, बौद्धिक त ठाउँमा
ठिक छ, आफ्नो हिसाबले कानुनले दिएको, संविधानले दिएको, होइन, राज्यले दिएको अधिकार प्रयोग गर्नु होला, हामीलाई त्यसमा केही हुँदैन।
यहाँ गुन्डाहरू आएर छरपट्ट भएको चाहिँ मलाई थाहा छैन हो कि।
अनुमति लिएर गर्नुहोस्, अनुमति लिएर गर्नुहोस्। तपाईँहरू जिल्ला अब सुरक्षा निकाय क्लब गर्नुहुन्छ, नेतृत्व हामीलाई त्यही कुरा छ।
मेरो घर यहीँ हो, म सधैँ आउँछु यहाँ हेर्न सुन्न पाइन्छ भनेर म सधैँ स्कुटीमा
अब अहिले
चिठी लेख्नलाई गृह मन्त्रालयमा पनि
एक्सिडेन्ट भएर म यो लट्ठी टेक्दै भए
ठिक छ, अहिले जानुभयो
बारम्बार नै भन्दैछु
पनि म
होला, अनुमति अनुमति
होइन।
कुरा सुन्छु जान्छु हो कि।
यस्तो सर, अब अनुमति त यो
होइन,
तर
व्यवस्था विरुद्धमा त अनुमति त माओवादीले पनि पाएको छैन सर, हामीले पनि पाउँदैन त्यो कुरा होइन।
ठिक छ, होइन, ठिक छ। अब त्यसमा हामीले भन्ने कुरा भएन।
हजुरले पनि त्यो कुरा बुझ्ने कुरा हो नि त।
सुन्नु, मैले त्यो जवाब दिन सक्दिनँ, म त्यो जवाब दिने मात्रामा छैन।
गुन्डा विद्रोह हामी बस्ती बस्तीहरूमा अहङ्कार गरेका छैन बच्चा।
तपाईँहरू शान्तिपूर्वक गइदिनु होला है। त्यही त। अब
सर, के भयो अलिकति भनिदिनुहोस् सर।
हजुर,
काठमाडौँ उपत्यकामा त रोकेको छैन तपाईँको।
होइन, सबैको चलिरहेको छ कि सबै एमाले काङ्ग्रेस सबै चलिरहेको छ नि, चलिरहेको छ नि, हाम्रो पनि चलिरहेको छ।
सबै होइन, यस्तो यसरी बाँड्न नदिने कारण होइन कि त्यो अनुमति प्राप्त भएको छैन कि भन्ने कुरा आएछ।
त्यही गाडी उताबाट मगाएर त्यहाँ पछाडि गएर हालेर
अनुमति लिएर गर्नु होला है, जे गर्नुपर्ने चाहिँ कानुन बमोजिम गर्नु होला।
होइन सिधै सर, अब होइन पम्पलेटमा होइन आतङ्कवाद फैलाउने कुरा हुनु पऱ्यो वास्तविकता होइन।
यसो गरौँ न त, अब हामी यहीँ गएर
हाम्रो त केही पनि छैन।
सर अलिकति सर, एक्सक्युज मी सर, के भयो?
होइन
हजुर,
के भयो अहिले जस्तो तपाईँले पर्चा लिनुभयो भन्ने कुरा चाहिँ?
के भयो सर? केही भएको छैन सर, केही भएको छैन। होइन, यस्तो हो, अब कानुन बमोजिम अनुमति लिएर चलाउनु होला, हामीलाई त्यही नै हो।
हजुर, के उहाँहरूले अनुमति लिनुभएको रहेछ?
हामीलाई जानकारी आएको छैन, अनुमति लिएर जानकारी आएपछि तपाईँहरू पढ्नुहोस् है।
ए हजुर,
धन्यवाद।
तपाईँले बोल्नुहुन्छ होला नि, तपाईँहरूले मिल्छ नि होइन?
हजुर।
त्यो के पुलिसले के गरेको अहिले भर्खर?
ए मेरो यो पुलिसले के गरेको हो, यो हिजो अस्ति म यहाँ सधैँ आइराखेको हुन्छु हो कि। यो पुलिसले के गरेको हो मलाई केही पनि थाहा छैन। आज मात्रै म यहाँ पुलिसहरू यसरी देख्दैछु। अनि यिनीहरूले गाडीबाट यस्तो हाम्रो प्रचार प्रसारको बोरै झिकेर लगेको पनि मैले देखेँ हो कि।
हजुर हजुर,
अब यो यहाँ आउने मान्छेहरूलाई चाहिँ यो गुन्डागर्दी भयो के के भयो भनेर उहाँहरू भन्न थाल्नुभयो। त्यस्तो गुन्डागर्दी हाम्रो कहीँ भएको छैन।
होइन, त्यो छोडिदिनु न, नेपाल झन्डा किन र राष्ट्रिय झन्डा होइन निकाल्नु, राष्ट्रपति राष्ट्रिय झन्डाकै इज्जत छैन।
एकछिन थोरै थोरै बोल्नु होइन।
हजुर भन्नुहोस् न, यो कस्तो भने हाम्रो यो नागरिक बचाउ महाअभियानको एउटा सानो हामीले पनि अब आफ्नो देशलाई होइन, देश सुधार्नको लागि देशमा भएको विकृति सबै कुराहरू हामीले चाहिँ अब रोक्नलाई होइन, हाम्रो पनि एउटा उच्च स्तरीयको हाम्रो पनि भविष्य होस्, हाम्रो छोराछोरी भाइ बहिनीहरूले पनि राम्रो भविष्य पाउन् भनेर गरेको यो एउटा अभियान थियो हाम्रो।
के भयो भन्नु त? हजुर,
अब यहाँ चाहिँ पुलिसहरू होस्, अब काङ्ग्रेस एमाले सबैको पम्पलेटहरू बाँड्दाखेरि पनि उहाँहरूको कसैले यहाँ पुलिस प्रशासनदेखि लिएर कसैको रोकथाम भएन। अहिले पनि अब कस्तो भइरहेछ पुलिस प्रशासन भन्नुहुन्छ भने एमाले र काङ्ग्रेसको माओवादीकै मात्रै हो भन्ने हिसाबले गरिराख्नु भएको छ। अब उहाँहरूको के कस्तो हो, अब हामी
जस्तो उहाँहरूले चाहिँ तपाईँहरूले अनुमति लिनु भएको छैन भन्ने कुरा गर्नु पनि।
अब यस्तो हामीले सबैलाई दिएको अनुमति, हामी गएको, हामी आफै स्वयं पनि गएर सिडिओ गयो अरे, सिडिओमा पत्र पनि बुझायो हामीले होइन। सिडिओहरूले पनि भन्नुभएको छ तपाईँ हामी आफ्नो हिसाबले गर्नुहोस्, अब हामीले यसमा भन्नु केही छैन, हामीलाई पनि माथिबाट आदेश आउनुपर्छ भन्ने कुरा भयो। अब कुन माथिको आदेश हो, अब गृहमन्त्री कहाँको हो, कस्तो आदेश दिनुपर्ने हो, हामीले आफ्नै ठाउँमा आफ्नै गाउँमा बस्नलाई हिँड्नलाई पनि आदेश चाहिने भयो। यस्तै छ सर अब नेपालको।
जस्तो अब तपाईँहरूको कार्यक्रम आइसक्यो, अब 6 गते त नजिकै छ, अब प्रचार प्रसार कसरी गर्नुहुन्छ त तपाईँलाई?
हजुर, प्रचार प्रसार त हामी चोक चोकबाट गर्छौँ सर, अब चोक चोकबाट होइन, लगे पनि केही फरक पर्दैन, हामी गाडी चक्का जाम, हाम्रो हडताल निरन्तरै हुन्छ, हामी चोक चोकबाट निकालिदिन्छौँ यो सबै।
जस्तो अब तपाईँहरूको पर्चा पम्पलेट सबै लैसक्यो नि त अहिले। हजुर, जस्तो प्रचार प्रसार चाहिँ अब कसरी गर्नुहुन्छ त?
प्रचार प्रसार हामी बजाउँछौँ, हाम्रो छ अझै पनि होइन, हामी एकैछिनमा रोकिनेवाला एकैछिनमा सकिने तरिकाले त उभिया छैनौँ, हामी आफैमा प्रचार छौँ।
ए हजुर,
अब अहिले अब हामी आफै प्रचार हो।
जस्तो अहिले चाहिँ कति कति जति लग्यो तपाईँहरूको पर्चा पम्पलेटहरू?
अहिले लगभग हाम्रो 1 लाख चान्चुनको प्रचार जफत भएको छ
एक बोरा।
हजुर
होइन, 1 लाखसम्मको। ठिक छ, प्रचारै हामी आफै हो।
हजुर, भनेपछि
अब महाअभियान चलाउनलाई हामी प्रचार प्रसार हामी आफै चलेर हामी आफै गर्ने हो,
अब के सोसियल मिडियाबाटै गर्नुहुन्छ कि?
सोसल मिडियाबाट पनि गर्ने हो, सबैतिरबाट मानव आफ्नो आफ्नो ठाउँबाट होइन, आफू आफू जिम्मेवार वहन गरेको मान्छेहरूले लिनुपर्छ, व्यक्तित्वहरूले लिनुपर्छ होइन। जसरी भए पनि यो देशको कानुन सबै कुराहरू चाहिँ होइन, परिवर्तन गरेर जानुपर्छ सर।
जस्तो हामी अहिले दुर्गा प्रसाईज्यूको घर नजिकै छौँ, घर नजिकै यसरी धरपकड भइरहेछ भने चाहिँ अब तपाईँहरूको आन्दोलन कस्तो होला त, कुन रूपमा जाला त?
हजुर, यो पछि गएर हाम्रो झन् अब झन् सशक्त रूपमा निक्लिन्छ यो आन्दोलन, झन् सशक्त रूपमा चाहिँ निक्लिने हो।
हजुर।
उहाँहरूले एउटा वातावरण हामीलाई ल तिमीहरू अराजक छैनौ, तिमीहरूले हिंसा हत्या गरेका छैनौ, अब गर नि त भनेर चुनौती दिए जस्तो कुराहरू हो यो।
जस्तो अहिले त नयाँ सरकार बनिरहेछ, नयाँ सरकारले पनि तपाईँहरूलाई त दमनै गर्ने देखियो त अब।
नयाँ सरकार बनेकै छैन सर, यो सब चलखेल हो सर। पहिलेदेखिकै यो एउटा होइन मेटर आर्टिस्टले बनाएको एउटा भूगोलमा एउटा तपाईँको लेखेको एउटा यो उयो नि हो होइन, आर्ट्स गरेर यो डिजाइन गरेर चाहिँ यो सब गरिरहेको हो, यो आर्ट्सले चलाएको हो, पहिलेकै यो सबै मान्छेहरूले चलाएको हुन्। यो नयाँ सरकार भन्ने कुरै छैन सर, यसमा नयाँ सरकारै छैन, सब पुरानै हुन्, पुरानैकै अत्याचार छ, पुरानैको दमन हो, पुरानाले नै यो सब गरिरहेको हो।
हजुर, हस्, धन्यवाद।
हस्।